2081 सालको यो मकै बाली म चाहिँ यहाँ उर्लाबारी 4 मा रहेको यो खेतीमा हाइब्रिड मकै जुन लगाइएको थियो त्यो हाइब्रिड मकैमा केही टीएक्स जातको छ भने केही चाहिँ रामपुरे हाइब्रिड जातको उन्नत जातको मकै लगाइएको छ। यहाँ अहिले यस्तो देखिन्छ मकै। यो अहिले करिब हामीले लगाएको ठ्याक्कैसँगले भन्नुपर्दाखेरि 80 साल फागुन 24 गते लगाइएको थियो भने अनि त्यस पछाडि त्यसको लगभग एक महिना पछाडि चैतको 24-25 गतेतिर यहाँ चाहिँ गोड्ने काम गरिएको थियो। अस्ति मैले भर्खरै पनि देखाएको थिएँ, आधुनिक हलो लगाएर चाहिँ गोड्ने सजिलो तरिकाले त्यो किसिमको काम भएको थियो भने अहिले चाहिँ यहाँ अब मल लगाइवरी त्यति बेलै हलो जोत्दै तान्दै हलोले लगाउँदै चाहिँ गोडमेल गरिएको थियो भने अहिले चाहिँ यहाँ चाहिँ अहिले अब ठाउँ ठाउँमा किराले पनि खाइरहेको अवस्था छ कहीँ पातहरू। र यो ठाउँमा चाहिँ अब एकदम बाक्लो किसिमबाट आइरहेछ। एकदम आशा गरे जत्तिकै चाहिँ मकैको फसल लागिरहेको स्थिति देखिन सकिन्छ। अहिले बोट बिरुवा हेर्दाखेरिको स्थितिमा चाहिँ बोट बिरुवाहरू अथवा यो मकै चाहिँ राम्रैसँग सप्रेको देख्न पाइरहेको छौँ हामीले। परैसम्म छ करिब यहाँ लगाइएको मकै खेती चाहिँ लगभग लगभग 25 कट्ठा जति क्षेत्रफलमा चाहिँ मकै खेती लगाइएको छ। सबै 5 कट्ठा जतिमा लोकल मकै छ भने अरू लगभग 20 कट्ठा जतिमा चाहिँ हाइब्रिड मकै छ। हेर्नुहोस्, एकदमै राम्रो किसिमको हाइब्रिड मकै देखिरहेको छ अहिले। अब यसमा चाहिँ अलिअलि किरा लागेको ठाउँमा चाहिँ यहाँ अब यसको उपचार पनि गर्नुपर्छ। अनि यसमा चाहिँ विशेष गरेर उपचारमा हामीले विषादी छर्किनुपर्ने अवस्था हुने रहेछ। विषादी नहालिकन केही पनि हुने होइन रहेछ बाली नाली अहिले एकदमै। तर त्यसले पनि कम असर गर्ने खालको विषादीहरू प्रयोग गर्नुपर्छ ताकि त्यो मकै आफ्नो गाईबस्तुलाई पनि खुवाउन सकियोस्। एउटा गाई चाहिँ मैले पालेको छु, यही मकै चाहिँ छाड्दै लदै खुवाउँदै गरिरहेको स्थिति छ र एकदमै परैसम्म देख्न सकिन्छ मकै। अनि यतापट्टि पनि परैसम्म हेर्नुहोस्, परैसम्म चाहिँ मकै खेती एकदमै राम्रोसँग भएको देख्न पाइन्छ। हामीले मकैमा हेर्दाखेरि 2 फिट करिब 2 फिटमा ड्याङ छ भने करिब 9 इन्चीमा चाहिँ मकैको एउटादेखि अर्को मकैको अन्तर चाहिँ 9 इन्च 10 इन्चमा गरिएको छ। 2 फिटको अन्तरालमा चाहिँ मकैको ड्याङ बनाइएको छ। ल, खुसी नै तुल्याइरहेछ मकै बाली। कमसेकम अरूले पनि गर्नुहोस् र खेती गऱ्यो भने कमसेकम जमिन बाँझो भएन भने पनि यसले केही भए पनि रोजगारीको अवसर सिर्जना गर्छ, केही गरौँ भन्ने सोच विकास हुन्छ, एउटा सकारात्मक आफू पनि इन्गेज भइयो होइन, विभिन्न नकारात्मक कुराहरू हराउँदै जान्छ र काम गरौँ होइन, फलको आशा नगरौँ भन्न चाहन्छु। अब हुँदै जान्छ, काम गर्दै गएपछि अवश्य फल पनि प्राप्त गर्न सकिन्छ। ल, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। हवस्, धन्यवाद।